एनिभर्सरीको त्यो कुरा चाहिँ अब पास्टर पाले गर्नुहुन्छ जस्तो लाग्यो मलाई। अनि वचन समय र सबै थोक म पास्टर पालाई दिन चाहन्छु। अनि हामी ठुलो ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
एउटा अङ्गलाई कष्ट भए अरू अङ्गलाई पनि दुख्छ। एउटा अङ्गलाई कष्ट भए अरू अङ्गलाई पनि दुख्छ। येशू ख्रीष्टको शरीर एउटै छ, तर चराचर त्यसमा लुक्छ। बगालमा भएका र नभएका सबैका एउटै गोठालो येशू। बगालमा भएका र नभएका सबैका एउटै गोठाला येशू। नाउँ काडेर बोलाउँदा आएन भने, नाउँ काडेर बोलाउँदा आएन भने अग्नि कुण्डमा सुक्छ। एउटा अङ्गलाई कष्ट भए अरू अङ्गलाई पनि दुख्छ। म New Life Family Church Cincinnati ओहायोबाट कृष्ण भण्डारी काइलो यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। अघि लिड गर्दै गर्दा पनि कुराहरू आएको थियो कि परमप्रभुले चाहिँ हामीलाई नाम काडी काडी बोलाउनुहुन्छ, अनि उहाँले नाम काडेर बोलाउँदै गर्दा हामी प्रवेश गरेका छौँ उहाँको राज्यमा। नाउँ काडेर बोलाउँदा आएन भने अग्निकुण्डमा सुक्छ। जसलाई नाउँ काडी काडी बोलाउँदा पनि आउँदैन भने चाहिँ त्यो एक दिन अग्निकुण्डमा सुक्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। आजको वर्सिप गर्दै गर्दा पनि हामीले त्यो आवाज सुनिरहेका थियौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, 2017मा यो मण्डली सुरुवात भएको भए तापनि अनौपचारिक रूपमा 17मा सुरु भएको, तर जब औपचारिक रूपमा दुईटा परिवार तीनटा परिवार जब सुरु भयो, यो मण्डलीले एउटा नयाँ नाम पायो, जुन नाम हो New Life Family Church Cincinnati. यो नामबाट 2018बाट सुरुवात भएको यो मण्डली परिवार अत्यन्तै आशिषित परिवार छ भनिकन म जान्दछु, किनकि यहाँ यो परिवार न्यू लाइफ फ्यामिली परिवार अहिलेसम्म सबै कुराबाट सुख सुविधामा, आनन्दमा, चङ्गाइमा, छुटकारामा प्रभुको राज्यमा अगाडि बढ्ने मन दिइरहेको अवस्था म पाइरहेको छु। न्यू लाइफ फ्यामिली चर्चको प्रत्येक परिवारको लागि म धन्यवाद दिन्छु उहाँहरूलाई। उहाँहरूले जुन गर्नुभएको सहयोग र एउटा समर्थन, साथसाथै परमेश्वरको उपस्थितिमा हरेक दिन जुट्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अनि न्यू लाइफ फ्यामिली चर्चबाट आएका जति पनि कुराकानीहरू छन्, वचनहरू छ, सेवकाईका दृश्यहरू छन्, भिडियो मार्फत हामीले तपाईँहरू सम्पूर्णका साथमा पनि ल्याउने जमर्को गरेका छौँ। आज पनि हामी तपाईँहरूको साथमा यसरी यो चर्च एनिभर्सरी 2021 थर्ड एनिभर्सरी हो, यो यहाँहरू समक्ष आज एनिभर्सरी हो यो न्यू लाइफ फ्यामिली चर्चको भनेर हामी जानकारी गराइरहेका छौँ। वास्तवमा भन्नुपर्दा यो 18मा हुनुपर्ने हो, तर यो बारले गर्दा ठेलिएर आइतबारमा राख्दै गर्दा र प्रत्यक्ष रूपमा फेस टु फेस फिजिकल्ली मण्डली परिवार एक ठाउँ भवनमा आउन नसके तापनि हामी जुम मार्फत यसरी आज यो सेवकाईमा एनिभर्सरीमा जुट्न सकेकोमा हामी सम्पूर्णले एकचोटि परमेश्वरलाई तालीका साथ परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। परमेश्वरले यसरी हामीलाई यो ठाउँसम्म ल्याउनु भएको छ, धन्यवाद छ। यतिखेर हाम्रो उज्जवल नानी जो आजको सञ्चालक, मलाई एनिभर्सरीको बारेमा मैले भन्नुभन्दा पनि पास्टर बाबुले आफै भन्नुहुन्छ भन्दै गर्दा अलिकति समय पनि त्यहाँ छोटिने पर्यो हो। यो एनिभर्सरी प्रत्येक वर्ष हामी फेब्रुअरी 18मा मनाउनु पर्थ्यो, तर हाम्रो कतिवटा कारणले पछाडि पनि पर्ने गरेको छ। तर पनि ठिकै छ, हामीले गत वर्ष सिन्सिनेटी एकता मण्डलीका प्रेसिडेन्ट पास्टर प्रदीप दासलाई ल्याएर वचन राख्नमा हामीले अनुरोध गरेका थियौँ भने यो पालि म आफै वचनलाई लिएर अगाडि बढिरहेको छु। तपाईँहरू यतिखेर जान सक्नुहुन्छ, मत्तीको पुस्तक पल्टाउँदै गर्नुहोस्।
म तपाईँहरूको साथमा आइरहेको छु। मत्ती 16 मा तपाईँ जाँदै गर्दा तपाईँले त्यहाँ एउटा कुरो पाउनुहुनेछ, जे पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। तपाईँ र म न्यू लाइफ फ्यामिली चर्चबाट प्रार्थना गरेर जुन कुरो यहाँ फुकाउँदछौँ त्यो कुरो स्वर्गमा फुकाइनेछ। तर यदि न्यू लाइफ फ्यामिली चर्चको परिवार हामी लुकाउँछौँ भने, बन्धनमा राख्छौँ भने त्यो स्वर्गमा पनि बन्धनमै रहनेछ। मत्ती 16:18, 19 ले हामीलाई भन्दैछ। हामी न्यू लाइफ फ्यामिली चर्च यतिखेर यो वचनलाई सिरोपर गर्दै हामी अगाडि बढ्नेछौँ। फेरि पनि एकचोटि भन्छु, थर्ड ह्याप्पी एनिभर्सरी NLFC। यसो भन्दै म वचनमा अगाडि बढेँ। मत्ती 16:18, 19, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस पृथ्वीमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गकै राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। यो प्रत्येक परिवारलाई भनेको हो, मण्डलीका एक एक परिवारलाई भनेको हो। मण्डलीका एक एक आवाज निकालेर बुद्धि भएदेखि सम्पूर्ण वृद्धसम्मको लागि यो भनिएको हो। जसले परमेश्वरको उपस्थितिमा आएर जे कुरो फुकाउँदछ स्वर्गमा फुकाइनेछ अनि उसको विजय हुनेछ। हालेलुया।
हालेलुया।
NLFC स्वर्गमा बाँधिनेछ, बाँध्यो भने स्वर्गमा फुकाइनेछ या फुकाइयो भने यो कुरालाई हामी बुझ्नेछौँ। तपाईँले त्यहाँ देख्नुभयो होला, एउटै शरीर धेरै अङ्गहरू, परमेश्वर पुत्र अनि उहाँले घोषणा गर्नुभएको पत्रुस चट्टानमाथि राखेको मण्डली, न्यू लाइफ फ्यामिली चर्च चट्टानमाथि राखिएको मण्डली हो। यो मण्डली एउटै शरीर भएर बाँचिरहेको छ अनि यसमा धेरै अङ्गहरू छन्। त्यो अङ्ग भनेको मण्डलीका एक एक सदस्य चाहिँ अङ्गहरू हुन्। मण्डली एउटा सिङ्गो शरीर हो। त्यस कारणले कसैले पनि म यो मण्डलीको होइन भनेर भन्नै सक्दैन, किनकि शरीरसँग उसको जडान भएको हुन्छ। जब शरीरसँग जोडिएको हुन्छ भने उसले म मण्डलीको होइन भन्नै सक्दैन। त्यस कारणले वचनले भन्छ पहिलो कोरिन्थी 12:12 देखि 27 सम्म, पहिला म थोरै 12 र 14 मात्रै पढ्नेछु, 12 देखि 14 सम्म। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। हामीले एउटै नाममा एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। तपाईँ र म धेरैवटा परिवार भए तापनि एउटा मण्डली छ, त्यो हो शरीर। शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यहाँ 14 नम्बर इम्पोर्टेन्ट छ। हामी तपाईँ र म चाहिँ अङ्ग हौँ, अलग अलग अङ्ग हौँ। र यो आज एनिभर्सरीमा यो होइन वर्षगाँठमा मैले यो कुरो ल्याइरहेको छु कि तपाईँ र म चाहिँ सिङ्गो शरीरलाई जीवित राख्नका लागि हामी अङ्ग प्रत्यङ्ग पनि एकदम जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो, परमेश्वरको उपस्थितिमा रहनु पर्यो। अनि हामीले सिङ्गो यो शरीरलाई जीवित राखिराख्न सक्नेछौँ। हालेलुया। अब 15 देखि म सरसर्ती पढ्छु, धेरै लामो समय नलिकन। यहाँ तपाईँ आफैले बुझ्नुहोस्, मण्डली सिङ्गो शरीर हो एउटा भने त्यसका अङ्ग प्रत्यङ्ग चाहिँ के के हुन् त हामी यहाँ हेर्नेछौँ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने, मण्डलीको एउटा व्यक्तिले म त्यो होइन, म त यो पो त भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? मण्डलीमा पुरुष जातिले मात्रै काम गर्नुपर्छ भनेर एकजना स्त्रीले अथवा एकजना आमाले ए म त नारी पो त भनेर भन्यो भने के शरीरको अङ्ग हुँदैन र? आमाको पनि, छोरीको पनि, छोराको पनि, बुहारीको पनि, नन्दको पनि, जेठाजुको पनि, अनि बाबैहरूको पनि, आमैहरूको पनि, नाति नातिनीहरूको सबैको अधिकार छ मण्डली परिवारमा। यदि म त नानी पो त, म त बालकै छु भन्छ भने के त्यो शरीर हुन सक्दैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुक्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। म त एल्डर पनि होइन, म अगुवा पनि होइन, म लिडर पनि होइन, म के हो र मण्डलीको भन्छ भने के त्यो मण्डलीको अङ्ग होइन र? 19, यदि जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। महत्त्वपूर्ण 19ले भन्दैछ हामीलाई, अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। 21, आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। दुर्बल देखिने जो कमजोर छन् अथवा मण्डलीमा अगुवा लिडर एल्डर घोषणा गरिएको छैन, कुनै लिडर बनाएको छैन भने त्यो चाहिँ व्यक्ति अझै महत्त्वपूर्णको हुन्छ। अगुवा लिडर पास्टर अग्रपंक्तिमा भएकाहरूको त हरेक दिन कुराकानी छलफल हरेक कुराहरू भइरहेको हुन्छ। तर त्यो कुराकानी गर्दै गर्दा ती रल व्यक्तिहरू, सामान्य व्यक्तिहरू, सदस्य मात्रै भएका व्यक्तिहरूको अझै धेरै महत्त्वपूर्ण कुराकानी हुन्छ मण्डलीमा। मलाई तिमीहरूको दरकार छैन भनेर भन्छ भने त्यो मण्डलीको सदस्य हुँदैन र? अवश्य हुन्छ। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्दछौँ। अझै इज्जत दिएर, अझै सम्हालेर, चोटपटक लाग्छ कि भनेर, कसैको नजर लाग्छ कि भनेर धेरै हिफाजतसँगले हामीले उहाँहरूलाई सुरक्षा दिइरहेका हुन्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। एल्डरलाई, अगुवालाई, लिडरलाई त्यति धेरै चाहिँदैन, किनभने ऊ त जहिले पनि सबैबाट सम्मानित भइरहेको हुन्छ, उसलाई कुनै अप्ठ्यारै पर्दैन। अप्ठ्यारो त अरूलाई पो पर्दो रहेछ। त्यस कारण धेरै मण्डली परिवारका अगुवा लिडर पास्टरहरूले के गर्छन्? हिफाजत दिइरहेका हुन्छन्। त्यस कारण new life family church anniversary मनाउँदै गर्दा तपाईँ हामीले जान्नु पर्यो, सामान्य व्यक्तिहरूले कि हामीलाई मण्डली परिवारका अगुवा लिडरहरूले हामीलाई याद गरिरहनु भएको छ, प्रार्थनामा उठाइरहनु भएको छ, हाम्रो हिफाजत भइरहेको छ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नु भएको छ, ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्नेछन्। एउटा सामान्य व्यक्तिलाई कष्ट भयो भने मण्डलीका सबै परिवारलाई कष्ट भइरहेको हुन्छ। आज हाम्रो माझमा यस सम्बन्धी म एउटा सानो विषय उठाउँछु। अहिले यतिखेर कल्पनाको परिवारलाई दुःख परेको छ, उहाँहरू शोकमा पर्नु भएको छ। यो शोक हामीलाई पनि आएको शोक छ, हामीलाई पनि चिन्ता छ, फिक्री छ। हामी प्रार्थना गरिरहेछौँ, उहाँहरूको नाता गोताको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी भर्खरै भीम दाजुको परिवारलाई पनि शोक आएको छ। हामीले प्रत्येक दिन प्रार्थना गरेको दिल्लीराम राई जो आइडाको बोइसीमा हस्पिटलमा राखेर प्रिन्सिपल फर्काए पछाडि उहाँलाई आज अघि बिहान प्रभुले उठाउनु भयो। यो परिवारलाई पनि फिक्री छ, चिन्ता छ, हामी प्रार्थनामा उठाउनेछौँ।
यहाँ भन्दैछ, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। किन? यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्। एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। तपाईँ र म चाहिँ ख्रिस्टलाई शिर बनाएर मण्डलीमा एक रूपतामा रहिरहेका छौँ। एउटालाई दुःख पर्दा अर्कालाई पनि दुःख पर्दछ र यो कुरा हामी बुझिरहेका छौँ। अर्को ठाउँमा हामी जानेछौँ, यूहन्ना 10:14-16 हेर्नेछौँ। तपाईँले यहाँ देखिसक्नुभयो होला, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। तपाईँले यहाँ माथि देख्नुभयो होला, म असल गोठालो हुँ, म असल गोठालो हुँ भनेर प्रभु येशूले हामीलाई भन्नुभएको छ। अनि भन्नुभएको छ, मैले तिमीहरूलाई पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर, उत्तरदेखि दक्षिण, चार चौरा सबैतिर जाओ र प्रचार गर भनेर उहाँले हामीलाई आज्ञा गर्नुभएको छ। बप्तिस्मा देऊ भनेर आज्ञा गर्नुभएको छ। किनभने प्रभुले भन्नुभयो, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। हाम्रो माध्यमबाट जो प्रभु येशूमा उहाँको खर्कमा चर्न आइसकेका छैनन् भने उनीहरूलाई पनि खर्कमा ल्याउनु छ, गोठमा ल्याउनु छ। त्यो गोठमा ल्याउनका लागि चाहिँ तपाईँ र मलाई जिम्मा दिएको छ। र यो न्यू लाइफ फ्यामिली चर्च, हामीले यो कुरो जानौँ कि अरू जो प्रभु येशूको खर्कमा, प्रभु येशूको गोठमा आउनु भएको छैन, उहाँहरूलाई पनि के गर्नु पर्यो? हामीले ल्याउनु पर्यो। आजको दिन हामी प्रण गर्नेछौँ, भित्र मनमा यो इच्छा राख्नेछौँ, यो विचार राख्नेछौँ। आजको दिनदेखि उता हामीले अल्छी गर्दैछौँ भने पनि अझै तदारुकताका साथ एकदम लागि परेर हामी अरूलाई पनि गोठमा ल्याउने प्रयास गर्नेछौँ। प्रभु येशूले भने झैँ म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु, मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, भनेको जो येशूमा आइसकेका छैनन् उनीहरूलाई पनि म ल्याउने छु भनेर प्रभु येशूले भन्नुभएको छ भने त्यो जिम्मेवारी चाहिँ तपाईँ र मलाई पनि दिएको छ। यो कुरालाई उठाउँदै गर्दा तपाईँले त्यहीँ देखिसक्नुभयो होला, यहाँनिर 79 भजन सङ्ग्रह 79:13, तब हामी जो तपाईँको प्रजा र तपाईँको खर्कका भेडाहरू हौँ, तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछौँ। हामी पुस्तौँ पुस्तौँसम्म तपाईँका प्रशंसाको वर्णन गर्नेछौँ। New Life Family Church Cincinnati Ohio सदा सर्वदा तपाईँकै प्रशंसा गर्नेछौँ, किनकि तपाईँले हामीलाई अनुग्रह गर्नुभएको छ, यसरी सालभरि सुरक्षित राख्नु भएको छ। यसका निम्ति हामी तपाईँलाई धन्यवाद दिँदै सदा सर्वदा तपाईँको हामी प्रशंसा गर्नेछौँ। यो न्यू लाइफ फ्यामिली चर्च परिवार मण्डली सिङ्गो भएर परमेश्वरलाई प्रशंसा गरिरहेको छ। हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, किनकि उहाँले हामीलाई सुरक्षा दिनुभएको छ। एकचोटि हामी तालीका साथ परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो मण्डलीबाट सदा सर्वदा प्रार्थना गरिनु पर्नेछ, किनकि हामी प्रभुले चुनिएका जनहरू हौँ। भजन सङ्ग्रह 79 अर्को ठाउँमा हामी जाँदैछौँ। जुन मण्डलीमा भक्ति छ त्यहाँ त ठुलो शक्ति छ। विश्वासीको प्रभावकारी प्रार्थनाले दुष्टलाई दग्दी छ। यहाँ पनि राइम मिलिरहेछ, कुरा पनि मिलिरहेछ कि जुन मण्डलीमा सधैँ भक्तिका साथ प्रार्थना हुन्छ त्यहाँ शक्ति छ। कसको भन्दा विश्वासीको प्रभावकारी प्रार्थनाले दुष्टलाई दग्दी छ। दुष्टलाई त दबाइएको छ, दग्दी भइरहेको छ, पीडा भइरहेको छ। यो न्यू लाइफ फ्यामिली चर्च मन्डेदेखि सन्डेसम्म मलाई प्रवेश गर्ने दिँदैन, जहिले प्रार्थना गर्छ त्यसको प्रभुलाई बोलाएको बोलाइ गर्छ, मलाई छिर्नै दिँदैन, रोइरहेको छ यो दुष्टता।
अर्को शब्दमा भन्यो भने यो शैतान रोको छ, न्यू लाइफ फ्यामिली चर्चबाट रोको छ, छिर्नै पाउँदैन। Monday to Friday, Monday to Sunday प्रार्थना भइरहन्छ, कति बेला छिर्ने? त्यसकारण त जुन मण्डलीमा भक्ति छ त्यहाँ त ठुलो शक्ति छ। विश्वासीको प्रभावकारी प्रार्थनाले दुष्टलाई दग्दी छ। भजन सङ्ग्रह 79:11-12 ले भन्छ, कैदीहरूको करुण क्रन्दन तपाईँको सामु पुगोस्। तपाईँ र मेरो प्रार्थना यस्तो हुनु पर्यो, कैदीहरूको करुण क्रन्दन तपाईँको सामु पुगोस्, तपाईँको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेकाहरूको रक्षा गर्नुहोस्। हे परमप्रभु, जुन किल्लाले तिनीहरूले तपाईँलाई अपमान गरेका छन् त्यसका 7 गुणा साटो हाम्रा छिमेकीलाई फर्काइदिनुहोस्। परमेश्वर पिता, तपाईँको निन्दा भइरहेको छ जुन जुन ठाउँमा, त्यो ठाउँमा तपाईँको आशिष पुगोस्। ती कैदीहरूले गर्दै गरेको क्रन्दनद्वारा तपाईँमाथि गरेको पुकारा तपाईँ सामु पुगोस्। मानिसहरूको प्रार्थना क्रन्दनद्वारा उठेका शब्दहरू तपाईँको कानसम्म पुगोस्। यो न्यू लाइफ फ्यामिली चर्चले भनेको छ। यो न्यू लाइफ फ्यामिली चर्च यसरी प्रार्थना गरिरहेछ दिनै पछि, र मण्डलीबाट उठेको आवाज चाहिँ परमेश्वरले सुन्नु भएको छ अनि उहाँले त्यो शक्ति प्रदान गर्नुभएको छ। त्यही शक्तिमा हामी बाँचिरहेका छौँ, त्यही आनन्दमा हामी बाँचिरहेका छौँ। उहाँले दिनुभएको प्रभावकारी एकदम आशिषित शक्तिद्वारा नै हामी जीवित छौँ। हालेलुया! प्रभुलाई महिमा दिन्छौँ एकचोटि हामी। यो वर्षगाँठ मनाउँदै गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामी परमेश्वरबाट पठाइएको येशू गोठालो हुनुहुन्छ अनि हामी चाहिँ उहाँका भेडाहरू हौँ। मानिसका कठोरता हटेन भने चाहिँ प्रभु भन्नुहुन्छ, फेरि अर्को ठाउँ यूहन्ना 10:3 भन्नुहुन्छ, यदि तपाईँ र म मानिस हौँ, हामी भित्र भएको कठोरता, रुष्टता, घमण्ड, ईर्ष्या, डाहा, निन्दा, चर्चो, यस्ता खालका कुराहरू चाहिँ हटेन भने प्रभु भन्नुहुन्छ यूहन्ना 10:3, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। ओए फलानु भेडो निक्ली भन्दै नाम काडी काडी बोलाउँछ र खर्कमा लान्छ। प्रभुको राज्यको निम्ति खटिएको व्यक्ति भएकाले गर्दाखेरि उहाँले हामीलाई त्यो कामहरू गराइरहनु भएको छ। पहिलो पत्रुस 5 त्यहाँनिर गएर हेर्नेछौँ। पहिलो पत्रुस 5 त्यहाँ भन्दैछ, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। त्यसै गरी जवान हो, बुढापाकाहरू हो, अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। न्यू लाइफ फ्यामिली चर्च जवानहरू अनि यहाँका वृद्ध बाबाआमाहरू अनि अगुवा लिडर पास्टर जो जो पनि हुनुहुन्छ अग्रपन्क्तिमा रहनुहुने सम्पूर्णलाई यो वचनले भन्दैछ, परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आजको दिन यो वर्षगाँठमा थर्ड एनिभर्सरी मनाउँदै गर्दा अब उताको दिनहरू चाहिँ हामी एकदम इच्छा विचार र भावनामा परमेश्वरको उपस्थितिमा रहेर चाहिँ हामी काम गर्दै अगाडि बढ्नेछौँ। यो कुरोलाई हामी हृदयङ्गम गरौँ, किनकि परमेश्वरले हामीलाई स्वर्ग, आकाश र पृथ्वी सृष्टि गरे पछाडि मानिसलाई पृथ्वीमा बसाल्नु भएको छ। तपाईँ र मलाई आनन्दले अगाडि बढ्नका लागि, स्वच्छताका साथ अगाडि बढ्नका लागि परमेश्वरले हामीलाई सृजना गर्नुभएको छ आफ्नै स्वरूपमा। उहाँमा आत्मा छ, बुद्धि छ, ज्ञान छ, विवेक छ, शक्ति छ। ती कुराहरू हामीलाई घुसाइदिनु भएको छ, दिनुभएको छ भने उहाँकै स्वरूपमा हामी सृजित भएर यो पृथ्वी तलमा बसिरहेका छौँ। र पृथ्वी बनाइसकेपछि उहाँले के गर्नुभयो? यहाँ आवाज भर्नुभयो, जनसङ्ख्या बढाउनु भयो। यशायाह 45:18 हामी हेर्नेछौँ। किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनु भयो र त्यो बसाल्नु भयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनु भयो। उहाँ भन्नुहुन्छ, म परम प्रभु हुँ, म बाहेक अरू कोही छैन। न्यू लाइफ फ्यामिली चर्च, हामीले झुक्किएर पनि दायाँ बायाँ अर्को काहीँ मन्दिरमा पुग्यो अथवा काहीँ खोला नालामा पुग्यो भने पोहोर त मैले यो पाती टिपेर खोलो तर्ने बेलामा ठ्याक्क पुलमा राखेर तर्ने गरेको थिएँ, अहिले पनि त्यसै गर्नु पर्ला नि भन्न झुकुमुकु झुकुमुकु होला नि। पर्दैन, फुल टिपेर पाती टिपेर त्यो छेउमा ट्याक्क टाँस्नु। तपाईँ प्रार्थना गरेर बिहान बाटो लाग्नु भएको छ, अहिले पनि त्यसै गरेर हिँडिरहनुहोस्। किनकि म परम प्रभु हुँ, म बाहेक अरू कोही छैन। त्यो देउराली, त्यो भन्ज्याङ, त्यो खोलाको किनारको पुलको छेउको ढुङ्गो, त्यो कोही होइन। हाम्रो त परमेश्वर एक मात्रै हुनुहुन्छ। हालेलुया। अनि उहाँले भन्नुभयो, मैले आकाश सृष्टि गरेँ, पृथ्वी सृष्टि गरेँ, आकाश र पृथ्वी सृष्टि गरे पछाडि मैले आवाज बसाने यहाँ भनेको जनसङ्ख्या यहाँ बसालेको छु, मानिसहरूलाई बसालेको छु। मैले त्यत्तिकै यो पृथ्वी रचेको होइन, यहाँ त मानिसहरूलाई बसाल्नका लागि र धेरै जीव जन्तुहरूलाई अनि वनस्पतिहरूलाई उमार्नका लागि मैले यो रचेको हुँ भनेर प्रभु भन्नुहुन्छ। अनि भन्नुहुन्छ, म परम प्रभु हुँ, म बाहेक अरू कोही छैन। हामी न्यू लाइफ फ्यामिली चर्च यो कुरो बुझौँ। आजको यो एनिभर्सरीमा धेरै कुराहरू बुझ्दै गर्दा हामी सतर्कताका साथ अगाडि बढौँ, आउँदा दिनहरूमा लागि परौँ। अझै पनि हामी पुराना कुरा सम्झन्छौँ, उहिले त त्यस्तो गरिन्थ्यो उस्तो गरिन्थ्यो भनेर सम्झिरहन्छौँ, उस्तै गर्न चाहन्छौँ भने हाम्रोमा परिवर्तन आएको छैन, यो पनि थाहा गरौँ। यसर्थ यदि कसैले आज पनि घरमा, कसै कसैको घरमा धुप बाल्ने प्रथा छाडेको छैन भने आजबाट पुरै छाडौँ, किनकि आजको दिनबाट हामी अब उसोका दिनहरू नयाँ भएर बाँच्नेछौँ। हालेलुया। यहाँ एकजना राजा छ, त्यो राजालाई यो इजरायलमा देखियो कि, अनि त्यो देखिए पछाडि के भयो? यस्तो राम्रो राम्रो फुलबुट्टा भरेको यति राम्रा राम्रा कुराहरू थिए, ती सबै कुराहरू के गर्नुभयो? हटाइदिनु भयो। अघि मैले यो ल्याइन छु, ठिकै छ, देख्नुभयो होला। दोस्रो राजा 18:2-4, एउटा हिजकिया भन्ने एउटा राजा छ, हामी त्यसलाई हेर्नेछौँ। राम्रो धुप बालिन्थ्यो, सुगन्धित थियो, आनन्द थियो, रमाइलै थियो। तर यो एउटा राजा छ, परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राख्ने राजा, जो यहुदाका राजा हिजकियाले के गरे त? एउटा हिजकिया भन्ने एउटा राजा छ, उसले गरेको कर्तव्यलाई हामी हेर्नेछौँ र तपाईँ र मैले पनि यी कुराहरूलाई ध्यानमा राख्नेछौँ। दोस्रो राजा 18:2-4, जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए। जवान छोराछोरीहरू, कति वर्षको जवान रहेछ राजा? 25 वर्ष भनेको त बुढो होइन त, जवान हो। म त जवानै छु, यो बाबुले कति कचकच गरेको, म त जवानमै छु, यो आमाहरूले कति कचकच गरेका होइन। जवानदेखि नै सुरु गर्नुपर्छ, यो विचारमा अगाडि बढ्नुपर्छ। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। पुर्खाले गर्दै ल्याएको कुरो जे जे असल थियो त्यही कुरो चाहिँ उनले गरे। तिनले अग्ला अग्ला ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेराका खम्बाहरू ढालिदिए। यो नम्बर 4 यति चाहिँ इम्पोर्टेन्ट छ। अग्ला ठाउँमा माथि खोपो बनाएर पुज्दै गरेको अवस्था भए तापनि अथवा डाँडा भित्ताहरूलाई धुपधार गर्ने भएको भए तापनि देउरालीका कुरा आयो यहाँ। तिनले अग्ला अग्ला ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए, चोखो मानेर पुजिएका ढुङ्गाहरू भत्काइदिए, असेराका खम्बाहरू पनि ढालिदिए। यस्तो राम्रो राम्रो पुजी ल्याएका कुराहरू यी राजाले, यहुदियाका राजा हिजकियाले के गरे? यी हटाइदिए। मोसाले बनाएको काँसाको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए। मोसा जस्तो व्यक्तिले तयारी पारेर राखेर पुजिने गरेको काँसाको साँप पनि थियो एउटा, त्यसलाई पनि टुक्रा टुक्रा पारिदिए, किनभने कि यो मूर्ति पूजा हो। किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। यो त मोसाले गरेको हो, मोसाले गरेको विधि त मैले गर्नुपर्छ नि भनेर इजरायलीहरूले गरिरहेको थियो। त्यो चाहिँ मूर्ति पूजा हो। यो मूर्ति पूजा हो भनेर चाहिँ जब हिजकियाले बुझे पछाडि त्यो पनि टुक्रा टुक्रा गरेर फ्याँकिदिएको छ। तपाईँ र मैले पनि, मेरा बाबुले, मेरा हजुरबाले, हजुरबाका हजुरबालेदेखि गरिल्याएको कुरा हो, हामी चाहिँ किन छोड्ने, हामी चाहिँ किन नगर्ने भनेर गरिरहनु भएको हुनुहुन्छ भने, हामी गर्दैछौँ भने छोड्नु पर्यो। फेरि एकचोटि भन्छु नम्बर 4लाई, तिनले अग्ला अग्ला ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेराका खम्बाहरू ढालिदिए। मोसाले बनाएको काँसाको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। ती पूजा गरिने त्यो जिनिसहरूको नाम चाहिँ नहुस्तान भन्दथे। र यी कुराहरू सबै नै हिजकियाले हटाइदिए, किनभने हिजकियाले यो जुन ढुङ्गा, यो काँसाका साँप आदि इत्यादि अग्लो ठाउँ देवता होइन, यो ईश्वर होइन। ईश्वर त हाम्रो एउटै हुनुहुन्छ परमेश्वर। किनकि अघि नै हामीले माथि हेऱ्यौँ, म परम प्रभु हुँ, मैले नै यो सबै कुरो बनाएको हुँ, धरती बसालेको हुँ, त्यस कारणले अरूलाई पुज्ने होइन, म परम प्रभु हुँ। तपाईँ र मैले पनि यो कुरो जान्नुपर्ने आजको दिन हो। आजको दिनबाट हामी यी कुराहरूलाई गर्नेछौँ। हामी पापमय स्वभाव अनुसार होइन, तर पवित्र आत्मा अनुसार चल्दछौँ। यी सबै कुराहरू गर्दै आएपछि हामीलाई यो कुरो थाहा हुनुपर्छ कि हामी पाप स्वभावमा होइन, हामी पवित्र आत्मा अनुसार चाहिँ हामी चल्दछौँ। किनकि पवित्र आत्माबाट जन्मेर अनन्त जीवन पाउनेमा हामी पर्दछौँ। तपाईँ र म चाहिँ पवित्र आत्माद्वारा जन्मिएका छौँ। पवित्र आत्माबाट जन्मिएका छौँ भने हामी त्यही अनुरूप काम गर्नेछौँ। हामी एकचोटि रोमीको पुस्तकलाई हेर्नेछौँ। रोमी 8:1-4, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अघि माथिको त्यो मोसाले बनाएको काँसाको साँपहरू पनि त व्यवस्थाबाट आएको थियो नि त। व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। अन्तिमको वाक्यांशलाई दोहोऱ्याउँछु, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। हाम्रो चलाइ भनेको चाहिँ पवित्र आत्माद्वारा हामी चल्नु पर्दछ। त्यसकारण त यर्मिया 42:6 ले भन्दछ हामीलाई, हामी त्यसलाई हेर्नेछौँ। परमेश्वरको कुरा हामीले मानेकाले नै हामीलाई भलो होस् भनेर चाहिँ हामी थाहा गर्न सक्छौँ। हामीले मानेको के छ त्यहाँ? परमेश्वरलाई हामीले मानेका छौँ। हामीले अग्लो ठाउँलाई, मूर्तिलाई छोडेका छौँ, ढुङ्गा मुढा पुज्न छोडेका छौँ, नियम नीतिहरूलाई पुज्न छोडेका छौँ। हामी त एक परमेश्वरलाई मान्दछौँ। त्यस कारणले अन्तिममा भनेको छ हाम्रो भलो होस्। भेट्नुभयो होला यर्मिया 42:6। चाहे त्यो अनुकूल होस् वा नहोस्, समय परोस् वा नपरोस्, परमप्रभु हाम्रा परमेश्वर जहाँ कहाँ हामी तपाईँलाई पठाइरहेका छौँ, उहाँको वचन हामी पालन गर्नेछौँ, ताकि परमप्रभु हाम्रा परमेश्वरको कुरा हामीले मानेकाले हाम्रो भलो तपाईँ र मैले पाएको कुरो चाहिँ के रहेछ? परमप्रभुबाट चाहिँ आशिष पाएका रहेछौँ। ऊ त्यहाँ लेखिएको छ, हामी तपाईँ र म चाहिँ न्यू लाइफ फ्यामिली चर्चबाट चाहिँ परमेश्वरको आराधना गर्ने एकदम पवित्र आत्माबाट जन्मेको व्यक्ति भएको कारणले, परमेश्वरको कुरा चाहिँ हामीले मानेका कारणले हाम्रो के होस्? भलो होस्। अब यो भलो शब्दभित्र धेरैवटा कुरा पर्छन्। राम्रो होस्, कुल मिलाएर के होस्? सबै कुरो शान्ति होस्, सुरक्षा होस्, अनुग्रह होस्, कृपा होस्, भलाइ होस्, यी सबै कुरो आनन्दै आनन्द होस् भन्दै म तपाईँहरूलाई फेरि पनि अघिको कुरालाई उठाउन चाहन्छु। एउटा अङ्गलाई कष्ट भए अरू अङ्गलाई पनि दुख्छ। येशू ख्रीष्टको शरीर एउटै छ, तर चराचर त्यसमा लुक्छ। चराचर भनेको तीन त्रिलोक 14 भुवन, यो सारा ब्रह्माण्ड चाहिँ के गर्छ? येशूमा लुक्छ। येशू ख्रीष्टको शरीर एउटै छ, तर चराचर त्यसमा लुक्छ। बगालमा भएका र नभएका सबैका एउटै गोठालो येशू, नाउँ काटेर बोलाउँदा आएन भने अग्नि कुण्डमा लुक्छ। नाउँ काटेर बोलाउँदा आएन भने अग्नि कुण्डमा लुक्छ। यो अन्तिम लाइन अलिक खतराजनक लाइन छ। हामीलाई प्रभु येशूले नाउँ काटेर बोलाइरहनु भएको छ। यस्तो अवस्थामा उहाँसँग आउन सकेनौँ भने अग्नि कुण्डमा सुक्छ। अग्नि कुण्डमा सुक्नमा होइन, प्रभु येशूमा लुक्नमा हामी अगाडि बढौँ। येशू ख्रीष्टको शरीर एउटै छ, तर चराचर त्यसमा लुक्छ। म पनि त्यसमा लुक्छु। तपाईँ हामी सबै न्यू लाइफ फ्यामिली चर्च येशूमा लुक्नेछौँ र यो आशिषलाई पाउनेछौँ भन्दै म जतिजनाले यो भिडियोलाई सुनिरहनु भएको छ, जहाँ जहाँबाट पनि सुनिरहनु भएको छ, म तपाईँहरूलाई एउटा कुरो अनुरोध गर्न चाहन्छु। यो न्यू लाइफ फ्यामिली चर्च अझै उत्तरोत्तर प्रगतिमा अगाडि बढ्नका लागि परमेश्वरको राज्यमा असल तरिकाले एकदम नम्रताका साथ काम गर्नका लागि र प्रभु येशूले भने झैँ जो उहाँको गोठमा नआएका भेडाहरूलाई पनि बोलाउनका लागि उनीहरूको घर आँगनमा पुग्न सक्ने क्षमता, पुग्न सक्ने नम्रता, पुग्न सक्ने त्यो योजनाहरू बनाइदिनका लागि तपाईँहरूद्वारा पनि प्रार्थनाको अनुरोध गर्दै म तपाईँहरूको माझबाट आजको वचनबाट बिदा हुन्छु। हुन्छ, न्यू लाइफ फ्यामिली चर्च धन्यवाद र सम्पूर्णलाई पनि धन्यवाद दिँदै बिदा लिन्छु। जय मसीह।
हालेलुया।
हालेलुया।
एनिभर्सरीको बारेमा पनि अलिकति भन्नुभयो, हामीलाई उहाँले चाहिँ वचन नै खुवाउनु भएको छ। अनि हामी पास्टर पालाई हामी ठुलो ताली बजाएर वचनलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई।
हुन्छ, उपस्थित मण्डली परिवारमा मैले मान्नुपर्ने आदरणीय पास्टर बाउ, पास्टरनी आमा, एल्डर बाउ, एल्डरनी आमाहरू अनि अरू, अनि त्यसै आमा अगुवा, अनि त्यसै गरी युथ लिडरहरू, अनि सम्पूर्ण अगुवाहरू, अनि आदरणीय मेरा प्रभुका जनहरू, सम्पूर्ण आमा बुवा, दिदीबहिनी, छोराछोरी सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। न्यू लाइफको यो थर्ड एनिभर्सरी भएको छ। तपाईँहरू सम्पूर्णलाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। थर्ड एनिभर्सरी अघि पास्टर बाबुले ह्याप्पी थर्ड एनिभर्सरी भनेर भनिसक्नु भएको छ है। हामीले थर्ड एनिभर्सरीलाई मनाएको छौँ जुम मार्फत। एउटा यो हिस्ट्रीमा लेखिने कुराहरू हो, सुनिने कुरा हो, रेकर्ड गर्ने कुराहरू है। यो पास्टर बाबुले भन्नुभयो है, हामीले 2018देखि चाहिँ एकदम न्यू लाइफलाई कसरी के भन्ने कुराहरूलाई पास्टर बाबुले अघि नै त्यहाँ जोडिसक्नु भएको छ। मैले त्यो कुरालाई भन्न चाहिनँ होइन। हामी एक परिवार, दुई परिवार, तिन, चार हुँदै हुँदै 2018देखि चाहिँ हामीले एकदम लिगल्ली नै यो न्यू लाइफ फ्यामिलीमा सबै हामी न्यू भएर अनि नयाँ जीवन भएर हामीले यो बढ्दैछौँ। प्रभुले हामीलाई कुरामा हामीलाई एकदम देखाउनु भएको छ, सिकाउनु भएको छ। हाम्रो न्यू लाइफमा मन्डे टु फ्राइडे अनि प्रभुमा प्रार्थना गर्ने कुराहरू गरेको कारणले गर्दा आज साँच्चै नै न्यू लाइफलाई चाहिँ सम्पूर्ण कुरा हुनबाट प्रभुले हामीलाई सुरक्षित दिनुभएको छ। न्यू लाइफलाई परमप्रभुले धेरै आशिष दिनुभएको छ। त्यो सम्पूर्ण कुरादेखि हामीलाई सुरक्षित दिनु नै पनि त्यो एउटा आशिष हो। बाइबलले प्रष्टसँग भनेको छ, म कहाँ आऊ तिमीलाई जीवन दिनेछु भनेर भनेको छ है। आज हामीले त्यो कुरा सिकेको छौँ। हामी हाम्रो आदरणीय पास्टर बाबुलाई हामी यो मण्डली परिवारले है, मण्डली परिवार मिलेर अनि म व्यक्तिगत तर्फबाट पनि तपाईँलाई हामी आजको वचनको निम्ति ठुलो ताली बजाएर हामी धन्यवाद दिन चाहन्छु है।